साथीभाइ, अहिले चाहिँ फेरि एयरपोर्टमै हो। टाइम त बसेको त यति बिघ्न चाहिँ बोरिङ भइसक्यो कि बताउनु नसक्ने अवस्था छ। अब एयरपोर्टको महँगाइ त तपाईँहरूलाई थाहा भएको कुरो। अब साह्रै बेसी खानु हुँदैन र एयरपोर्टमा चाहिँ हो। एयरपोर्टमा साह्रै बेसी खायो भने चाहिँ पाप लाग्छ अरे भन्ने कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि कसैले त्यो साधनले भएको नभएको त्यो अब भन्नु त नहुने हो। भएको नभएको पैसाले बुढी भेट्न जान्छ के ह्यान त्यान, बुढी बेगर बस्नु नसकेको, त्यस्तो होइन हौ साथीभाइ। त्यस्तो भनेर कुरा कता कता त्यस्तो गर्छ अरे हो। त्यस्तो होइन साथीभाइ। जिन्दगी भनेको अब एकपल्ट हुन्छ होइन। पैसा रुपियाँ भनेको आज छ भोलि छैन। भोलिको दिनमा कमाउनु पनि सकिन्छ, भोलिको दिनमा जिरो पनि हुन सकिन्छ। फ्यामिली भनेको चाहिँ इम्पोर्टेन्ट कुरो हो। आफू जिउनु मात्रै ठुलो कुरो होइन, फ्यामिलीलाई डल्लै समेटेर जिउनु चाहिँ अब ठुलो कुरो हो है। अब अहिले बुढी बिमारी छ, बिमार भइसकेर निकै रिकभर भइरहेछ, रिकभर भइसकेको छ। अब ऊ बिमार हुँदाखेरि उसलाई भेट्नु जानु होइन, उसको बर्थडेमा उसलाई सरप्राइज दिनु त अब एउटा हस्बेन्ड, एउटा बुढाको कर्तव्य हो नि त। एउटा फ्यामिली भएर जोडिसकेपछि सुख दुःखमा साथमा बस्नु होइन, उसलाई केही पर्दा, अब आमा बाउलाई केही पर्दा, शाखा सन्तानलाई केही पर्दाखेरि आफू आएर अगाडि आएर हेर्नु, सपोर्ट गर्नु चाहिँ ठुलो कुरो हो। पैसा रुपियाँ त भोलिको दिनमा कमाउँला, जे जस्तो भए पनि कमाए कमाउँला, नकमाए नकमाउँला होइन। त्यसरी टेन्सन मान्नु हुँदैन। अब उसलाई सरप्राइज दिनु गइरहेको छु। त्यो कुरा त्यस्तो कुराहरू गर्नु हुँदैन साथीभाइ ल। अब खै गर्नु चाहिँ कसले गर्यो के गर्यो कता कताबाट सुन्दाखेरि चाहिँ त्यो के भन्छ पुरा राखेको छु है मैले फेरि त्यो कुराहरू काट्ने कुरा उयो गर्नेहरूलाई चाहिँ अलिक याद गर्नुपर्छ है साथीभाइ ल। ल अब फेरि बेसी बोल्नु हुँदैन, अहिलेको सेम डाइलग भिडियो लामो हुन्छ, छोटोमै टुङ्गाउनुपर्छ यो त ल।